नमस्कार अनि हार्दिक स्वागत आदरणीय दर्शकवृन्दहरू। आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा आज हामी नयाँ विषय र नयाँ अतिथिका साथमा कार्यक्रममा उपस्थित भइसकेका छौँ र यति बेला नेपाल इन्जिनियर्स एसोसिएसनको चुनावी माहौल सुरु भइसकेको छ र विभिन्न प्यानल खडा गरेर इन्जिनियरहरू चुनावी प्रतिस्पर्धामा यति बेला आफ्ना एजेन्डासहित अगाडि बढिरहनु भएको छ र यसै क्रममा आज हामी प्रगतिशील तथा पेसागत इन्जिनियर समूहबाट अध्यक्षको उम्मेद्वारको रूपमा उठ्नुभएकी डाक्टर सुमित्रा अमात्यसँग रहेर कुराकानी गर्दैछौँ र उहाँ नेपालको पहिलो महिला पीएचडी आर्किटेक्ट पनि हुनुहुन्छ। उहाँसँग रहेर आज हामी कुराकानी गर्दैछौँ र उहाँ राष्ट्रिय योजना आयोगको निवर्तमान सदस्य पनि हुनुहुन्छ। आज उहाँसँग रहेर हामी कुराकानी गर्दैछौँ। म्याम, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिकठाक छौँ।
चुनावी माहौल सुरु भएको छ होइन? हजुर त राष्ट्रिय योजना आयोगको निवर्तमान सदस्य पनि हुनुहुन्थ्यो, त्यता छोडेर यता इन्जिनियरहरूको चाहिँ अब यसको हकहितको लागि चाहिँ यहाँको उम्मेदवारी यति बेला खडा भएको छ। तपाईँको उम्मेदवारी खासमा के को लागि अलिकति प्रश्न बनाइदिनुहोस् न।
हाम्रो नेपाल, हामी नेपाली, हामी समृद्ध नेपालको जुन परिकल्पना गरिरहेका छौँ, समृद्ध नेपाल चाहिरहेका छौँ, त्यो समृद्ध नेपाल अनि समतामूलक वितरण र दिगो विकासको पूर्व आधार भनेको पूर्वाधार हो। र पूर्वाधारलाई जुन समग्रमा व्यवहारमा उतार्ने पूर्वाधार निर्माण, डिजाइनदेखि लिएर अनुगमनदेखि लिएर सम्पूर्ण गर्ने भने इन्जिनियरहरू हो। त्यो इन्जिनियरहरूको जुन आधार छन् विकास निर्माणमा आफ्नो दायित्वलाई त्यहाँ स्थापित गर्नको लागि, इन्जिनियरहरूले समाजप्रति गर्नुपर्ने दायित्व आफ्नो जुन कर्तव्य छ त्योलाई त्यहाँ स्थापित गर्नको लागि त्यस्तो संस्था गर्ने व्यक्तिहरूको संस्थाको रूपमा जुन नेपाल इन्जिनियर्स एसोसिएसन छ, त्यो एसोसिएसनलाई हामीले सबै आम इन्जिनियरहरूको मेरो हो है, मेरो यो एसोसिएसन हो, मेरो सङ्गठन हो, त्यो अपनत्व बोध गर्ने किसिमले राष्ट्र निर्माणमा टेवा पुर्याउने हिसाबले यो हामीले मेरो अध्यक्षतामा जुन हामीले समूह गरेर, किनभने कुनै काम गर्नको लागि लिडरसिप त छ, लिडरसिपलाई कार्यान्वयन ल्याउन केही टिम हार्ड, यो टिमवर्क पनि चाहिन्छ।
चाहिन्छ।
यस अर्थमा यो मेरो अध्यक्षतामा टिम एकदम हार्डवर्क गर्ने, हाम्रो विभिन्न सेक्टरमा आफ्नो क्षमता देखाइसकेका इन्जिनियर साथीहरूको टिम बनाएर अहिले यो हामी विकास समृद्ध नेपालको परिकल्पनालाई साँच्चैकै मूर्त रूप दिनको लागि हाम्रो उम्मेदवारी जुन 31औँ यो कार्यकारिणी परिषदको लागि हाम्रो उम्मेदवारी अहिले म त्यसमा अहिले रेसमा छु भन्नुपर्छ।
प्रगतिशील तथा पेसागत इन्जिनियर समूहबाट पाँचवटा प्यानल अहिले खडा छ होइन?
हजुर। हजुर।
आफ्नो क्षेत्रबाट सबैले तयारी गरिरहनु भएको होला र पाँचवटा समूहमा महिलाबाट अध्यक्षमा उम्मेदवारी यहाँको मात्रै एउटा।
हजुर।
हामी महिला सशक्तिकरणका कुरा गर्छौँ होइन, एउटा देशको आर्थिक समृद्धि, देशको विकास निर्माणमा महिलाहरूको योगदान पनि त्यत्तिकै रहँदै आएको छ। त्यो हिसाबले पनि यहाँको उम्मेदवारी त्यो हिसाबले पनि विशिष्ट छ। यहाँको काम जिम्मेवारी त त्यो छँदै नै छ, त्योभन्दा बाहेक पनि महत्त्वपूर्ण रह्यो। यहाँको प्रमुख एजेन्डाहरू चाहिँ कस्तो एजेन्डाहरू लिएर अगाडि बढिरहनु भएको छ अहिले?
अब त्यहाँ हामी रहिरहँदाखेरि हामी धेरै ठुल्ठुलो कुरा गरिरहेका छैनौँ। जे छ भएकै चिजलाई कसरी व्यवस्थित ढङ्गले हामी एउटा दूरदर्शिता देखाएर त्यसलाई कसरी रणनीतिक रूपमा कसरी प्राप्ति गर्न सक्छौँ भन्ने एजेन्डा भन्दाखेरि हाम्रो एजेन्डा, हामीसँग जम्मा एजेन्डा भनेको 6वटा एजेन्डा मात्रै छन्। हामी ठुल्ठुला कुरै गर्दैनौँ के, ठुला कुरा गर्दै तर जे गर्छौँ त्यो हामी व्यवहारमा गरेर देखाएर कार्यान्वयनमा हामी गर्छौँ।
कार्यान्वयनमा।
हामी प्रतिबद्धता सँगसँगै कार्यान्वयनमा हामी जोड दिन्छौँ, वाटमा भन्दा पनि हाउमा बढी फोकस गर्छौँ। यस अर्थमा हाम्रो पहिलो एजेन्डा भनेको यो संस्थालाई संस्थागत गर्नको लागि, हक हितको संस्थाको रूप गर्नको लागि त्यो एउटा पहिलो एजेन्डा छ। दोस्रो भनेको नीतिगत लेभलमै भएका कमी कमजोरीहरूलाई, जस्तै अब नीतिगत लेभलमा इन्जिनियरहरूलाई कसरी पठाउने, जसले गर्दाखेरि नीति बनाउँदाखेरि भइरहेको जुन अब सार्वजनिक खरिदी ऐन किन नहोस्, विभिन्न किसिमको ऐन जुन हामीसँग पूर्वाधार निर्माणको क्रममा भएका जुन अवगुणहरू जुन एउटा चुनौतीको रूपमा बसेको छ त्यो ऐनहरू, त्यसो ऐन परिमार्जन गर्ने ठाउँमादेखि लिएर त्यो ऐन परिमार्जन गराउनको दबाब दिनको लागि नीतिगत लेभलमा पनि दबाबमूलक र सहयोगी भूमिका खेल्नको लागि जाने भने दोस्रो नम्बरमा छन्। तेस्रो नम्बर भनेको हाम्रो पुनर्निर्माण र नवनिर्माणको कुरा। भूकम्पबाट हाम्रो देशको अवस्था जुन अवस्थामा अहिले छ त्यसलाई तीव्र गतिमा हामीले नवनिर्माणमा जानु छन्, पुनर्निर्माणमा फेरि जानु छन्। त्यो हिसाबले गर्दा त्यहाँ भएका जुन इन्जिनियरहरूको क्षमता अभिवृद्धि, उहाँले पाउनुपर्ने जुन स्यालेरीको कुरा छन्, उहाँले पाउनुपर्ने जुन एउटा क्षमता अभिवृद्धिको तालिमहरूको कुरा छन्, यो विषयलाई पनि हामीले एउटा गहन रूपमा हामीले हेरिरहेका छौँ र कसरी गर्नुपर्छ भन्ने व्यक्तित्व विकासदेखि लिएर सरकारलाई हामीले, म फेरि पनि दोहोऱ्याएर भन्छु, दबावमूलक र सुझावमूलक, हामी दबाव मात्र दिँदैनौँ, कसरी गर्नुपर्छ भने हामीसँग प्लान भएको हुनाले म दबावमूलक सँगसँगै सुझावसँग सहयोगी निकायको रूपमा पनि जानुको लागि हाम्रो तेस्रो एजेन्डा पुनर्निर्माण र नवनिर्माण छ भने चौथोमा हामी गइरहँदाखेरि चौथोमा हामी के कुरा गर्छौँ भन्दाखेरि एउटा क्वालिटी एजुकेसन है।
उनीहरूको व्यक्तित्व विकासतर्फ।
अब इन्जिनियरिङ जुन शिक्षा छ, जुन आधार हो कुनै पनि व्यक्तिको लागि शिक्षा एउटा आधार हो होइन। त्यसमा पनि इन्जिनियर जस्तो एउटा इन्जिनियरले राम्रोसँग घर बनाएन भने हजारौँ मान्छे, लाखौँ मान्छे, सयौँ मान्छेको भूकम्पमा भएका छौँ।
अहिले हामी भूकम्पमा पनि सबैलाई चेत आइसकेको कुरा पनि हो।
त्यसैले त्यो इन्जिनियरहरूले क्षमता अभिवृद्धि गरिरहँदाखेरि विभिन्न किसिमका यो के भन्छन् इन्जिनियरिङ शिक्षाको हकमा, इन्जिनियरिङ कलेजबाट पास गरेको इन्जिनियरहरूको रोजगारीको सिलसिलामा एउटा रोजगारी भनिरहँदाखेरि सृजनशील उद्यमशील रोजगार कसरी नगर्ने, त्यसको लागि इन्जिनियर भर्खर निस्केका इन्जिनियरहरूको क्षमता विकास गर्नुपर्ने हुन्छ। क्षमता विकास गर्ने एउटा पाटो हामीसँग छ भने दोस्रो क्षमतावानहरूलाई कसरी सृजनशीलमा लगाउन उनीहरूलाई पुँजीको आवश्यकता होला। उहाँहरूको इन्जिनियरिङ नलेज त होला, तर प्रशासकीय म्यानेजर नलेज नहुन सक्छ, त्यो विषयमा त्यस्तो ट्रेनिङ हामीले दिने, त्यो किसिमको हामीले सोच गरिरहेका छौँ भने अर्को जुन अहिले जल्दो बल्दो इमिडिएटली आएर हामीले के भन्छौँ भन्दाखेरि व्यावसायिक राष्ट्रिय पूर्वाधार अध्ययन, राष्ट्रिय पूर्वाधार अध्ययन प्रतिष्ठानको हामीले जुन एउटा म राष्ट्रिय योजनाको सदस्य नै हुँदाखेरि त्यो जुन देश जसको टिओआर बनाइसकेका छौँ हामीले, त्योलाई गठन गर्नुपर्छ। किनभने नीतिगत रूपमा एउटा थिङ्क ट्याङ्कको रूपमा रहनको लागि त्यो पूर्वाधार अध्ययन प्रतिष्ठान चाहिन्छ हामीलाई, जसले गर्दा नीतिगत लेभलमा उसले समन्वयकारी भूमिका गरोस्। विभिन्न ऐन कानुन हामीसँग छ, त्यो विभिन्न ऐन कानुन एक अर्कामा बाझिएको अवस्था छ। जस्तै भनौँ तपाईँ EIA गर्दाखेरि वन ऐनले एउटा भन्छन्, यता सार्वजनिक खरिद ऐनले एउटा भन्छन्, अब पब्लिक प्राइभेट पार्टनरसिपमा जाँदा त्यो बाझिएको अवस्थामा कसरी समन्वय गर्ने, नत्र यो देश विकास हुनलाई अझ 4 दशक लाग्छ है।
त्यही बाजिरहेको अवस्था छ।
4 दशकसम्म बस्नु जरुरी छैन, कुर्नु हुँदैन भन्ने हाम्रो ठम्याइ हो। हाम्रो त्यो त्यसको त्यही लक्ष्य प्राप्तिको त्यही उद्देश्य त्यो त्यसो गर्नुहुन्न, त्यो कसरी हुन्छ त चाँडै भन्ने हिसाबले हामीको सर्टेन भिजन प्लान पनि भएको हुनाले हामीले स्मार्ट डेभलपमेन्ट भन्ने एजेन्डा लिएर पनि गइरहेका छौँ। स्मार्ट, हामी हार्डवर्क मात्रै गरिरहेका छौँ कि स्मार्ट वर्क गर्ने बेला पनि भयो अब है।
छैन,
हार्डवर्क सँगसँगै स्मार्ट वर्क गरिराख्दाखेरि यसले देश विकास द्रुत गति रूपमा लिन्छ है। हामीले सोच, एउटा परिपक्व सोच, त्यो सोचलाई मूर्त रूप दिनको लागि हामीसँग भएका विभिन्न योजनाहरू चाहियो। त्यो योजनालाई कार्यान्वयन गर्नको लागि पनि एक किसिमको रणनीति चाहियो क्या, होइन?
चाहियो,
त्यस अर्थलाई यो सबैले मिलाएर लाने हो भने मलाई त धेरै ठुलो कुरा गर्नै पर्छ जस्तो लाग्दैन है। हाम्रो देशमा यति धेरै गर्नुपर्ने ठाउँ छ, यति धेरै गर्नुपर्ने ठाउँ छ, त्यसमा हामीले इमान्दारीका साथ अलि लाग्ने हो भने त्यो प्राप्ति गर्नलाई कति ठुलो पनि लाग्दैन। हामी नेपालीहरू यति यति छन्, त्यसमा पनि इन्जिनियर कम्युनिटी है। मैले अहिले के मात्रै भनिरहेको छु भने म, मेरो टिम, हामी इन्जिनियरहरूको एउटा सर्कल बनाउन चाहन्छौँ। त्यो इन्जिनियरको सर्कलभित्र बसिरहँदाखेरि त्यहाँभित्र हाम्रो आर्थिक सामाजिक रूपान्तरण कुरा हुन्छ त्यहाँ, किनभने पूर्वाधार बनाउने इन्जिनियर, अब इन्जिनियर एउटा इन्जिनियरले अहिले समस्या इमिडिएटली समस्या भएको एउटा इन्जिनियरले नगरपालिका अथवा जीवीसमा कुनै काम गर्न हरेक नगरपालिकामा रिन्यू गराउनु पर्ने रे, त्यहाँ दर्ता हुनुपर्ने रे। त्यो गर्दाखेरि जुन ऐन झन्झटिलो मात्रै होइन, ऐन जुन जुन काउन्सिलबाट पास गरेर आइसकेको एउटा इन्जिनियर, जुन क्वालिफाइड इन्जिनियर, क्यापेबल इन्जिनियरलाई पटक पटक गइरहँदाखेरि यो ऐन कानुनले पनि दिँदैन।
झन्झटिलो प्रक्रिया,
दोस्रो साह्रै झन्झटिलो भयो, तेस्रो इकोनोमिकल पनि हरेक ठाउँ पे गर्दै जाँदाखेरि कति काम गर्नुहुन्छ उहाँहरूले, होइन र? त्यस अर्थमा कहीँ संसारमा कहीँ नभएको यो प्रक्रिया सिस्टम नेपालमा किन हुन्छ? त्यसको लागि सशक्त आवाज उठाइन्छ, उठाइरहेका छौँ। त्यो गर्ने गर्छन्, सहज बनाउन वान डोर सिस्टमबाट हामी जान्छौँ होइन।
त्यसलाई सरल सहज बनाउनको लागि।
काउन्सिलबाट पास भएको काउन्सिलको जुन सर्टिफिकेट हुन्छन्, एउटा लाइसेन्स नम्बर हुन्छन्, त्यसलाई मान्य गरिकन त्यहाँ हामी गर्छौँ र हरेक नगरपालिका गर्नु पर्दैन त्यसलाई।
होइन, हरेक संजोग भक्तपुरमा गर्न पनि गर्नुपर्ने रे, अनि हरेक वर्ष गर्नुपर्ने रे क्या। त्यो कहीँ पनि नभएको नियम हो क्या त्यो। इन्जिनियरहरूको बाउन्ड्री नै हुँदैन संसारमा कुनै पनि इन्जिनियरको बाउन्ड्री। नेपालमा उसले गएर अमेरिकामा काम गर्न सक्छ, उसले अस्ट्रेलियामा गर्न सक्छ भने, अनि सानो एउटा काठमाडौँ जस्तो ठाउँमा अथवा नेपाल जस्तो सानो भूभागमा जहाँ कि पूर्वाधार बनाउनु एजेन्डा यति धेरै छन्, यति धेरै पूर्वाधार विकास गर्नु छन्, त्यस्तोहरूले चाहिँ नि यस्तो बाउन्ड्री क्रिएट गरेर गर्न मिल्दैन, सकिँदैन, हुँदैन भन्ने म मेसेज यहाँको माध्यमबाट जान चाहन्छु भने गुणस्तरीय शिक्षा भयो, त्यसपछि सम्मान जस्ता कार्यक्रम पनि यस्ता छन्, प्रोत्साहन अरू सिनियर इन्जिनियरहरूको र जुनियर इन्जिनियर बिचमा जुन ग्याप छ, उहाँहरू भएको नलेज, भर्खर पास आउट भएका नयाँ इन्जिनियर, यङ इन्जिनियर भन्छौँ, उहाँहरूको बिचको समन्वय गरेर उहाँको नलेज उहाँलाई ट्रान्सफर कसरी गर्ने, उहाँले 20औँ वर्ष 30औँ वर्ष आर्जन गरेको ज्ञान जुन छन् त्यो ज्ञान हाम्रा भर्खर पढिरहेका जुन उहाँहरू हो नि देश बनाउने त अब त्यो खेर गइरहेछन्।
उनीहरूलाई प्रोत्साहनको लागि। त्यो त अलिक खेर गइरहेछ नि अहिलेको परिपाटीमा।
र अब हाम्रो देश त कस्तो भइरहेछ भने हामीले खाडी मुलुकको लागि अथवा विदेशको लागि मात्र इन्जिनियर उत्पादन गरेर हो कि जस्तो भयो।
दक्ष जति
जबकि हामी कहाँ एउटा तपाईँलाई बुढी गण्डकी एउटा मात्र बन्ने हो भने त्यहाँ हजारौँ हजार इन्जिनियर त्यही खपत हुन्छ। तपाईँले एउटा ठुलो योजना मात्रै ल्याउनुहोस् जसले चाहिँ साँच्चैको देशको पूर्वाधार बनाउने ठाउँ त्यहाँ हजारौँ हजार ठाउँमा भन्दाखेरि रोजगारीको समस्या छैन। यो कसरी कसले बोलिदिने हो, यस्तो कुरा कसले भनिदिने? ठुल्ठुलो आवाजको गरिरहेछौँ हामी, फास्ट ट्र्याकको कुरा गरिरहेका छौँ, हामी हाइड्रो पावरको कुरा गरिरहेछौँ, सिँचाइ पूर्वाधारको कुरा गरिरहेछौँ, खानेपानीको कुरा गरिरहेछौँ।
कुरा गरिरहेको छु,
यो कुरा गरिरहेछौँ जसले पनि बोल्ने भयो क्या, राजनीतिक नेताहरूले चाहिँ बोलेको जो कि त्यसो व्यक्ति नै होइन।
जलविद्युतका
अनि इन्जिनियर कम्युनिटीले बोल्नुपर्छ कि पर्दैन? त्यो कसले बोल्ने भन्दाखेरि इन्जिनियरहरूको एउटा संस्था भनेको इन्जिनियर्स एसोसिएसन हो। उहाँहरूले जुन 22 विधामा इन्जिनियरहरू हुनुहुन्छ, हाम्रा बाँधिएको हुनुहुन्छ, त्यहाँ उहाँहरूको नलेजलाई ल्याएर यो भनेको यसरी जाने, अब देश विकासको पाटो भनेको यसरी जानुपर्छ भनेर बोल्ने एउटा सशक्त माध्यम, आधिकारिक माध्यम भने नेपाल इन्जिनियर्स एसोसिएसन भएको हुनाले हामीले यसलाई सबल, सक्षम, सबैको अपनत्व भएको र पारदर्शी हिसाबमा यसले कसैको समावेशी ढङ्गले कसैको यो सबैको, सबै इन्जिनियरहरूको यो 29-30 हजार जुन हाराहारीमा हामी छौँ उहाँहरू सबैको, अझ त्यहाँ अहिले दर्ता हुन नआएका थोरै हुनुहुन्छ, त्यसो हुँदाहुँदै पनि यो सबै इन्जिनियरहरू, अझ नेपाल बाहिर बसेका इन्जिनियरहरू पनि मेरो पनि हो है।
यसलाई सबल
हाम्रो पुल्चोकमा छ इन्जिनियर्स भवन भन्छौँ, कति इन्जिनियरहरूलाई थाहा पनि छैन त्यो इन्जिनियर भवन छ भने कहाँ छ भन्ने, होइन? त्यसैले यो इन्जिनियर भवन भने म इन्जिनियर भइसकेको हिसाब त्यो that is my building, that is my institution, exactly अपनत्व एउटा भित्रको एउटा मेरो भन्ने भावना चाहिँ सबैलाई जगाउनु अझ नि मेरो कर्तव्य हो र त्यसको लागि पनि अहिले मेरो उपस्थिति त्यहाँ जरुरी छ जस्तो मलाई लाग्छ।
यो चाहिँ मेरो हो भन्ने भित्रबाट feelings. यहाँले एजेन्डाहरू सुनाइरहँदाखेरि कान थुनेर मजाले सुनिरहँ जस्तो, पछि नेपालको एउटा समृद्ध नेपालको लागि चाहिने जति पनि कुराहरू छ त्यो तपाईँको एजेन्डामा आएको छ। एजेन्डा हरेक चुनावी प्रक्रियामा यो आइ नै रहन्छ। मुख्य समस्या भनेको हाम्रो कार्यान्वयनको पाटोमा होइन। जस्तो यी कुराहरूलाई तपाईँको यी एजेन्डाहरूलाई व्यावहारिक रूपमा कार्यान्वयनमा लैजानका लागि चाहिँ यहाँले कस्तो खालको रणनीति अपनाउँदै हुनुहुन्छ?
त्यसको लागि सबभन्दा पहिले म त्यहाँ जाँदाखेरि जस्तै प्रतिबद्धता व्यक्त गरिरहँदाखेरि हामी वचनको कति पक्का छौँ, मैले त्यो प्रतिबद्धता गर्ने क्षमता मसँग कति छ। हामी जित्नको लागि जित्ने प्रयास धेरै भयो, जितियो पनि धेरै थुप्रै समूहमा 51 वर्षमा गइसकेको छन्, तर कहाँ छौँ? त्यस अर्थमा हामीले कसरी गर्ने भन्ने एउटा भिजन सहित गरेर जुन अलिकति इमान्दारिता, यो अलिकति हनेस्टनेस भन्छु म, अलिकति हार्डवर्किङ, अलिकति इच्छा शक्तिको जरुरी हुन्छ त्यहाँ केही गर्नको लागि। त्यो इच्छा शक्ति जाहेर गरेपछि हामी जस्तो इन्टेलेक्चुअल टिम, इन्जिनियर्स समूह भनेको देशको एउटा विद्वान वर्ग होइन, जब पढे अलि राम्रो पढ्नेहरू इन्जिनियर बन्ने भन्छन्, डक्टर बन्ने भन्छन्, त उहाँहरूको एक्सपर्टिज उहाँहरूले मेरो पनि हो भने उहाँहरू भएकोसँग एक्सपर्टिज हामीले एक ठाउँमा ल्याउने हो भने यो प्रतिबद्धता पुरा गर्न कति पनि टाइम लाग्दैन। प्रतिबद्धता पुरा गर्नलाई इच्छा शक्तिको जरुरी छ। जहाँ इच्छा छ, जहाँ चाहना छ, त्यहाँ उपाय हुन्छ कि। त्यस अर्थमा हामीले अलि हनेस्टली हामीले यो मैले गरेको प्रतिबद्धता सबैले भनेको छ हामी यो गर्छौँ त्यो गर्छौँ, हामी सबैले मिलेर गर्छौँ भन्छु म चाहिँ। हामी गर्छौँ, म गर्छु, हाम्रो टिमले गर्छ, हामी सबै यो सबै इन्जिनियर मिलेर गर्ने हो है। अझ इन्जिनियर मात्र होइन, इन्जिनियर हाम्रो समाजको एउटा महत्त्वपूर्ण कम्युनिटी भएको हुनाले उहाँले समाजप्रति उत्तरदायी बनाउने, जसले समाजले हेर्ने दृष्टिकोण उहाँप्रति फरक होस् कि त्यस हिसाबले गर्नको लागि हाम्रो प्रतिबद्धतालाई जुन मैले अझ पनि भने 6वटा मात्रै बुँदा छन्, हामी यति गर्छौँ, यहाँ कुनै आकाशको तारा खसालिदिन्छौँ भनिरहेको छैनौँ, कुनै जादुको मन्त्र जस्तो गरी छु मन्त्र गरेर हामीले यो गर्छौँ भनिरहेको छैनौँ, हामी सबैलाई रोजगार दिन्छौँ भनिरहेको छैनौँ, तपाईँहरूको 100% स्यालेरी बढ्छ भनिरहेको छ। किन भन्दाखेरि भन्ने र गर्ने वास्तविकतासँग हाम्रो समाजको अवस्था अहिले कस्तो छ त्यो हामीले एकदम सजग भएर अध्ययन गरेका छौँ। गर्न सक्ने पाटो कहाँ छ, त्यो पनि हामीलाई थाहा छ। एउटा म राष्ट्रिय योजना आयोगको सदस्यको हैसियतले, एउटा प्रशासकीय प्रमुखको हैसियतले पनि लामो समय काम गरेको र अध्यापन सेक्टरमा लागेर डिजाइन यसोदेखि लिएर एउटा गरेको हुनाले यो कसरी गर्न सकिन्छ, प्रतिबद्धताको लागि मात्र होइन, कार्यान्वयनको लागि भने।
भनेपछि तपाईँमा त्यो दृढ अठोट छ।
एक्ज्याक्टली,
यो यदि म अध्यक्षमा तपाईँ चाहिँ चुनिनुभयो होइन भनेदेखि नेपालको यो इन्जिनियरिङको पाटोमा थप फड्को मार्नको लागि टेवा पुग्छ भनेर हामीले विश्वास लिएका।
एकदम इन्जिनियरले गर्व गर्न सक्नुहुनेछ, म इन्जिनियर रहेछु, त्यो इन्जिनियरिङ एसोसिएसन मेरो रहेछ भन्ने भावना सबभन्दा पहिले म दिलाउँछु। त्यो सबैको आफ्नै हुन्छ, त्यो एकजना एउटा ग्रुपको, दोस्रो ग्रुपको, तेस्रो। अहिले मैले भनिरहेको छु 5वटा ग्रुप हामीसँग छ भनिरहेको छु, उहाँहरू 5वटा ग्रुपको एउटा टिम बनाउँछु म, समावेशी हुनाले समन्वयक ढङ्गले, किनभने सबै इन्जिनियरको हुनु पऱ्यो क्या। सर्टेन ग्रुपको भएर बिग्रेको हो, नो प्रब्लम।
प्रतिस्पर्धा राख्नु पनि भएन।
अहिले सर्टेन डेमोक्रेटिक प्रोसेसमा यो लोकतान्त्रिक प्रक्रिया सुन्दरता पनि हो गरेका छौँ। त्यसपछि त्यहाँ गइसकेपछि जितिसकेपछि सबै एक हुनु पऱ्यो, फेरि मेरो भन्ने भावना हरेक इन्जिनियरले हुनुपर्छ। त्यसैले मलाई लाग्छ म त्यहाँ गइसकेपछि, मेरो टिम त्यहाँ गइसकेपछि मलाई विश्वास छ, म आत्मविश्वासका साथ भन्न सक्छु, हाम्रो नेपालमा अलिकति मात्रै इमान्दारिता देखाउने भने, अलिकति मात्रै समाजप्रति सोचेर मेरो नभनिकन अरूको सोच्यो भने परिवर्तन सम्भव छ भन्छ। त्यो परिवर्तन भएकै हामी हौँ भन्छौँ।
यहाँमा त्यो ऊर्जा पनि छ, हामी शुभकामना पनि दिन चाहन्छौँ यहाँलाई अग्रिम रूपमा नै।
धन्यवाद।
र अब अलिकति कुराकानी गरौँ हामी विकास निर्माणमा प्रत्यक्ष रूपमा जोडिएको होइन इन्जिनियर भन्ने बित्तिकै अहिले हामीले जुन वैशाख 12 गते गत वर्ष भूकम्प आयो, यसबाट पनि इन्जिनियरहरूको भूमिका महत्त्व आम नागरिकले पनि थाहा पाइसकेका छन्।
हजुर, यस,
एउटा घर बनाउँदाखेरि पहिला चाहिँ त्यो माटो धामीहरूलाई अथवा हेराउने चलन अहिले इन्जिनियरलाई देखाउनुपर्छ भन्ने परिपाटी हाम्रो दिमागमा सिर्जना भइसकेको छ।
भन्नुभयो।
सानो सानो कुराहरू पनि अहिले चाहिँ इन्जिनियर कतिको महत्त्वपूर्ण छ, सडक निर्माण, घर निर्माण होइन, अब हरेक पाटोमा चाहिँ कतिको महत्त्वपूर्ण छ भन्ने कुरा पनि आम मानिसले यति बेला बुझिसकेको अवस्थामा अझै पनि तपाईँहरूलाई बुझाउन यति बेला अलि सहज पनि हुन्छ नै होइन। विकास निर्माणको पाटोमा चाहिँ यहाँले कस्तो खालको योजनाहरू बनाइरहनु भएको छ?
जस्तै विकास निर्माणकै क्रममा कुरा गर्ने हो भने म राष्ट्रिय योजना आयोगको सदस्यको हैसियतले त्यतिखेर बसिरहँदाखेरि नीति निर्माण बनाउने, बजेट कार्यक्रम गर्ने भन्दाखेरि हाम्रो बजेट, तपाईँले यो वर्षको बजेट हेर्नुभयो भने पूर्वाधार मैत्री बजेट हो है। पूर्वाधार मैत्री बजेट, त्यो पूर्वाधारलाई साँच्चीकै व्यवहारमा उतार्नको लागि त जनशक्ति फेरि चाहिन्छ।
दक्ष जनशक्ति पनि छ।
दक्ष जनशक्ति भने इन्जिनियर हो। उनीहरूको इन्जिनियरहरूको हौसला कसरी बढाउने, उहाँहरू भएको क्षमता, जुन क्षमतावान छ उहाँको अझ वृद्धि गर्नुपर्ने छन्, जसको छैन उहाँहरूलाई पनि अझ ल्याउनु पर्ने छन् होइन। त्यो क्षमता भएको व्यक्तिहरूले पुनर्निर्माण अहिले पहिला यहाँले भन्नुभयो जस्तै एउटा जोशीलाई देखाएर अथवा ज्योतिषलाई देखाएर गर्ने चिज, अब त इन्जिनियर हामीले धेरै मूल्य चुकाएर हामी सिक्छौँ क्या।
सिक्छौँ।
त्यस्तो गर्नु हुँदैन, गर्नु पर्दैन, जरुरी छैन भन्छ। हामीले त आफूलाई पढेपछि सिक्ने होइन कि पढेर सिक्नु पऱ्यो कि। अब पनि हामी त्यसरी चल्दै चलाते मोडलबाट जाने, हामी सिक्नु पऱ्यो नि। अब हामीले एउटा इन्जिनियर, सक्षम इन्जिनियर, अब तपाईँ इन्जिनियरहरूको रोल कति छ भन्ने म एउटा उदाहरण दिन चाहन्छु। चाइना, जसले विकासको क्रममा अहिले विश्वलाई पछाडि पार्दैछ, अझ अब सन् 2022 सम्म अमेरिकालाई उछिन्ने भइरहेछन् उनले होइन।
विश्वलाई तहल्का मचाइरहेछ।
त्यस्तो अनि कोरिया हेर्नुहोस्, जबकि केही वर्ष अगाडि मात्र नेपालको हाराहारीमा थियो। थाइल्यान्ड हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, यस्तो देशमा कसरी त्यो विकास सम्भव भयो भन्दाखेरि त्यहाँ उच्च नीतिगत लेभलमै राष्ट्रपति तपाईँको हेर्नुहोस् चिनको अथवा पूर्व राष्ट्रपति हेर्नुहोस् इन्जिनियर भएको हुन्छ भन्दाखेरि किन विकासको पूर्व आधार भनेको आर्थिक सामाजिक रूपान्तरण भनेको छु मैले। पूर्वाधार भएको हुनाले पूर्वाधारको सेक्टरमा नलेज भएको मान्छे नीति बनाउने ठाउँ पुग्दाखेरि सबै नीतिहरूको माउ नीति राजनीति हो होइन।
हो।
त्यो जुन राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति सबै हेर्ने भने 9 जना त्यो जुन कम्युनिस्ट पार्टीको 9 जना सदस्यमा 7 जना त इन्जिनियरै हुन्छ त्यहाँ। तपाईँ कोरियामा हेर्नुभयो भने इन्जिनियरकै छन्। त्यो हिसाबले त्यो सशक्त उनीहरू कसरी त्यो इक्जाम्पल हामीले लिनु पऱ्यो कि अब हामी इन्जिनियरहरू आफ्नो पेसामा जे छ त्यो चलाएर बस्ने होइन।
अति सशक्त रोल छ पाटो।
त्यसको अर्थले पनि इन्जिनियर कम्युनिटीलाई राज्यले हेर्ने दृष्टिकोणमा फरक हुनु पऱ्यो भन्छौँ। अब एउटा बाटो बिग्न आयो भने त इन्जिनियरलाई गाली गर्ने, त्यो कन्ट्र्याक्टर कस्तो गर्ने, त्यो ऐन कानुन कसरी बनाएका छन् त्यो हेर्दैनौँ हामी। अनि त्यसबाट फाइदा आउनुपर्छ भने तलदेखि लिएर माथिल्लो निकायसम्म चाहिँ जानुपर्ने। अनि दोष खाने सबै इन्जिनियर, त्यो केही भयो भने इन्जिनियर नै भयो, उसलाई फेरि बजेट चाहिँ बढाइरहेका छौँ, तर बजेट बढाउनु सँगसँगै इन्जिनियरहरू बेरोजगार भइरहेछ, तर इन्जिनियरहरूलाई चाहिने ठाउँमा राख्न सकिरहेको अवस्था छैन है।
सकिरहेको छैन।
त्यो अवस्था सिर्जना पनि गर्नु हुँदैन। र अहिले हाम्रो विकासको निर्माणको सिलसिला हुँदाखेरि अब हामीले पूर्वाधारको सेक्टरमा कुरा गर्दाखेरि कनेक्टिभिटी भन्छन्, जुन रोड निर्माण उत्तर दक्षिण करिडोरदेखि लिएर पूर्व पश्चिम राजमार्गदेखि लिएर सुरुङ मार्गदेखि कुरा गरिरहेछौँ, हामी केबुल कारको कुरा गरिरहेछौँ। यो छ भने दोस्रो हाइड्रो पावर, जुन हामी असाध्यै धनी छौँ, विकासको लागि सबभन्दा चाहिने ऊर्जा। ऊर्जाको क्षेत्रमा हामीले इन्जिनियरहरूलाई कसरी समावेश गर्ने उहाँहरूको, र अर्को भनेको सूचना प्रविधिको क्षेत्रमा अबको विकास सूचना र प्रविधिको साथमा हुनु पर्यो। हामी लिपफ्रगिङ गर्ने हो भने यस गर्नु पर्यो भने त्यो छ भने खाना।
समय सुहाउँदो होइन,
अब हामी सिँचाइको कुरा गरिरहँदाखेरि हाम्रो कृषि प्रधान देश, कृषकहरू, तर हामी असाध्यै ट्रेडिसनल उसमा गइरहेका थियौँ।
यस
त्यो सिँचाइको क्रममा त्यो सिँचाइको पूर्वाधार बनाउँदाखेरि पनि हामीले अब कसरी यो सिँचाइलाई कम आयतन र बढी मूल्य भएको कृषि उपजमा जानको लागि कस्तो किसिमको सिँचाइको पूर्वाधारहरू हामीले बनाउनुपर्छ, त्यो जानुपर्छ। खानेपानी अनि सहर, हामी 10वटा सहर चाहिँ स्मार्ट सिटीको गरिरहेका छौँ, जुन त्यो हाम्रो नीति कार्यक्रम बजेटमा पनि छ, यहाँले हेर्नुभयो भने।
तयारी भइरहेको छ।
त्यसैले बजेटको पाटो हेर्दाखेरि प्लान असाध्यै राम्रो बन्ने, कार्यान्वयन नहुने अवस्था, कार्यान्वयन नहुनुको अवस्था के के भने केलाएर कसैले ओपनली बोल्न पनि नसक्ने अवस्था। बहस आउनु पऱ्यो नि, इन्जिनियरहरूले पनि बहस गर्नु पऱ्यो नि। तपाईँ हामी इन्जिनियर, म इन्जिनियर, अनि म चाहिँ नि अरूले गरेको अरूले भनेको हो र भनेर बसिराख्ने, म सबै विज्ञको विधाको विज्ञ नहोला,
त्यसको लागि तपाईँहरूको लिडरसिप जो ठाउँमा छ उसले त्यो पहल गर्न आवश्यक छ।
पहल गर्नुपर्छ असाध्यै।
तर 31औँ कार्यकारिणी परिषद हुँदाखेरि पनि पहिलाको हामीले परिपाटी हेर्ने भने त्यो अवस्था रहेन होइन।
छैन, थिएन
अब यसलाई चिर्नको लागि पनि त ठुलो जिम्मेवारी पनि काँधमा छ यति बेला त।
एकदम।
त्यसलाई चुनौती अवसरको रूपमा दुइटै रूपमा लिँदाखेरि पनि थप जिम्मेवार पनि काँधमा छ। अलिकति कुराकानी गरौँ, जस्तो देशको नीति निर्माण र कार्यान्वयन तहमा इन्जिनियरहरूको भूमिका कस्तो हुन्छ, यसको लागि त्यो सशक्त भूमिका खेल्नको लागि चाहिँ यहाँको तर्फबाट कस्तो पहल हुन्छ, के हुन्छ?
त्यसैले बुँदा नम्बर इन्जिनियरको भूमिका असाध्यै महत्त्व। हामी जस्तो विकासशील अति कम विकसित देशमा त इन्जिनियर नै हो के, सबभन्दा पहिले पूर्वाधार बनाउनु पर्यो नि।
अघि तपाईँले पनि भन्नुभयो बाहिर त्यस्तो उदाहरण प्रस्तुत भयो, तर हाम्रो नीति निर्माण तहमा त्यो पहुँच पुगिरहेको छैन।
उदाहरण छ हामीसँग, त्यहाँ इन्जिनियर छँदै छैन, छँदै छैन। अनि उहाँहरूले सोच्ने, नीति बनाउँदा सोच्ने र तल्लो कार्यान्वयन गर्ने इन्जिनियरहरूको बिचमा धेरै ग्याप छ कि उहाँ त्यहाँ भएको समस्याहरू माथिल्लो निकायलाई थाहा छैन, त्यहाँ भएको जुन समस्याहरू, त्यहाँ भएको क्षमताहरू अथवा कमजोरीहरू माथिल्लो निकायलाई थाहा नहुनु। त्यस अर्थमा यो बिचको ब्रिजिङ गर्नुपर्ने जरुरी छ हामीलाई के। माथिल्लो नीतिगत लेभलमै भयो भने बल्ल, अनि मुहानै सफा भयो भने हामीले फिल्टर गरेर राख्नु पर्दैन, सानो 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 सानोमा कसैले फोहोर पानी पर्ने कि के भन्ने हुँदैन। त्यसैले मुहानै सफा हुनुको लागि मुहानमै बेसी देश साँच्चैकै आर्थिक समृद्धितिर जाने हो भने नीतिगत लेभलमा इन्जिनियरलाई कसरी अहिले तपाईँले हेर्ने हो भने ठुल्ठुलो ओहदामा इन्जिनियर असाध्यै कम छन्, राजनीति क्षेत्रमा त छँदै छैन।
त्यो होमवर्क नै भएको छैन हामीसँग।
अब इन्जिनियरहरू पनि हामी पनि कस्तो भयौँ भन्दाखेरि अब हामीले बाहिर अरूलाई मात्र दोष दिएर पनि भएन, आफू पनि हामी आफ्नै सुरुमा अब विज्ञ भन्छौँ कहाँ हामी गरिराख्ने, हाम्रो फुर्सद पनि छैन भन्ने हिसाबले गर्छौँ। त्यस्तो होइन। अब अरू राज्य बनाउने चिजमा इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। मेरो भूमिका कहाँ हुन्छ भने इन्जिनियरले खोज्नुपर्ने बेला छ। अब त्यो खोज्नको लागि अब सर्टेन सबै सधैँ लागिराख्न सकिँदैन पनि भ्याइँदैन। त्यस अर्थमा पनि यो इन्जिनियर्स एसोसिएसनले विकासको निर्माणको आर्थिक सामाजिक रूपान्तरणमा इन्जिनियरहरूको भूमिकालाई स्थापित गर्नको लागि नै यो संस्था असाध्यै महत्त्वपूर्ण हुनुपर्ने थियो, महत्त्वपूर्ण हुनुपर्ने छ, अब हुनेछ नै भन्छु म। जहिले म आशावादी हुन्छु, किनभने सानो प्रयासले ठुलो चेन्ज हुनसक्छ, सबैको सानो सानो प्रयासले पनि ठुलो परिवर्तन आउन सक्ने भएको हुनाले यो विषयलाई जुन इन्जिनियरहरूले गहन रूपमा चाहिँ अहिले हेर्नुपर्ने छ। विकास निर्माणको पाटोमा कसैले फड्को ल्याउँछन् इन्जिनियर हो है भने इन्जिनियरले आफूले आफूले पनि चिन्नु पर्यो र समाजप्रति मेरो उत्तरदायित्व कस्तो छ, म सुशासित छौँ कि म सुसंस्कारी छौँ कि छैन, मेरो पेसागत जुन एउटा मर्यादामा छु कि छैन, पेसागत गर्नुपर्ने कर्तव्य मैले निभाइरहेको छु कि छैन, हामी इन्जिनियरहरूले त्यो पनि सोच्नुपर्ने बेला छ अहिले।
चिन्नु पर्यो, मर्यादामा छु कि छैन। अनि अर्को अलिकति महत्त्वपूर्ण, जस्तो जति पनि अहिले इन्जिनियरिङप्रति पछिल्लो पुस्ताहरूको आकर्षण एकदमै ज्यादा पनि छ, बढ्दै पनि गइरहेको छ। अनि जति दक्ष उत्पादन हुन्छन् इन्जिनियरहरू, विदेश पलायन हुने क्रम पनि त्यति नै बढी नै छ होइन। नेपालमा यति धेरै प्रस्तुत छ तर रोजगारीको अवसर सिर्जना छैन, विडम्बना त्यहाँनिर छ। अब यसलाई चिर्नको लागि चाहिँ यहाँले कस्तो खालको रणनीति अपनाउनुहुन्छ?
त्यसको लागि सबभन्दा पहिले नीतिगत रूपमा पूर्वाधार निर्माणका ठुल्ठुला योजना कार्यान्वयन हुनु पर्यो, सरकारले गर्नु पर्यो। जसले गर्दाखेरि त्यो गर्दाखेरि नेपालका इन्जिनियरहरू विदेश कुनै चाहेर गएको होइन कि उनीहरू, उहाँहरू बाध्यताले गएको भन्छु म के, कुनै रहरले गएको, आमा बाबु छोडेर सबै छोडेर इन्जिनियर कसैलाई विदेशमा गएर रहर छैन, पढ्न जाने पढेर नेपाल आउने वातावरण क्रिएट गरिदिनु। त्यसको लागि रोजगारी, त्यो रोजगारी यस्तो होस् जुन सुरक्षित होस्, भरपर्दो होस्, मर्यादित होस्। त्यो तीन किसिमको त्यो त्यस्तो तीनवटा विषयलाई ओगटेर इन्जिनियरहरूलाई हामीले ठक्क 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 विकास योजनाहरू हामीले स्मार्ट सिटी बनाउने नै भनिरहँदाखेरि त्यहाँ हजारौँ इन्जिनियरहरूको आवश्यक हुन्छ। जब स्मार्ट सिटी एउटा बन्छ भने त्यसले लाखौँ मान्छेलाई सर्भ गर्छ।
यहीँ कम्पिटिसन गराएर यहीँ भिडाउन उहाँहरूलाई होइन
यही कम्पिटिसन उहाँ हामी कहाँ त इन्जिनियरै पुगिरहेको छैन भन्छु, तर भएका इन्जिनियर बाहिर गएको अवस्था छ।
पुगिरहेको छैन।
त्यो अवस्था परिस्थिति कसरी भयो, किन भयो, कसले बोल्यो त्यसको विषयमा हेर्नुहोस् त है। एउटा त्यो आफ्नो व्यक्तिगत स्वार्थ नलागिकन बोल्नु त पर्यो नि हामीले। कसले बोल्ने भन्दाखेरि त्यो बोल्न सक्ने हैसियत राख्ने एउटा समूहको जरुरी हुन्छ भन्ने हिसाबले पनि हामी अहिले यसरी मैदानमा छौँ।
मैदानमा हुन्छ, हामी शुभकामना दिन चाहन्छौँ। हामी कार्यक्रमको लगभग अन्तिममै आइपुग्यौँ। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद र अन्त्यमा पनि हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद,
यहाँको ऊर्जा, जोस यसलाई कायम राख्नुहुनेछ र भोलिका दिनमा पनि थप आफ्ना जुन एजेन्डा बोकेर आउनु भएको छ त्यो सबैलाई प्रस्तुत गरेर मैले चाहिँ डाक्टर सुमित्रा अमात्यलाई के कारण भोट गर्ने भने इन्जिनियरहरूलाई पनि त्यो भावना, फिलिङ्स यहाँले प्रस्तुत गर्नुहुनेछ। हामी त्यसको लागि शुभकामना दिन चाहन्छौँ र महत्त्वपूर्ण समयका लागि फेरि पनि धन्यवाद।
धन्यवाद। यहाँले पनि विकासको एजेन्डा बोकेर हिँडेको यो टिभीले विकासका एउटा वाहक इन्जिनियरलाई बोल्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। टिभी परिवार सबैलाई, टिभी स्टुडियो।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आज हामीले कुराकानी गर्यौं डाक्टर सुमित्रा अमात्य, जो नेपाल इन्जिनियर्स एसोसिएसनको प्रगतिशील तथा पेसागत इन्जिनियर समूहको तर्फबाट यति बेला अध्यक्षको रूपमा उम्मेदवारी उहाँले खडा गर्नुभएको छ र हामी उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ र उहाँ राष्ट्रिय योजना आयोगको निवर्तमान सदस्य पनि हुनुहुन्छ। उहाँ योभन्दा अगाडि फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रको कार्यकारी प्रमुखको रूपमा पनि काम गरिसकेको अनुभव पनि उहाँसँग रहेको छ र सबैभन्दा महत्त्वपूर्ण नेपालको पहिलो महिला पीएचडी आर्किटेक्ट पनि हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गरौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ अतिथि र नयाँ विषयका साथमा हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।